मैले चाहिँ यहाँ यसरी मल चाहिँ हैन बोरामा राखेर ठिक्क पारेको थिएँ। अनि बेगुनिया चाहिँ यहाँ तलदेखि झारिसकेको छु। अब म यसलाई चाहिँ सुरु गर्छु रोप्नको लागि। हेलो एभ्रिवान, नमस्ते, स्वागत छ तपाईँहरूलाई मेरो नयाँ भिडियोमा। आज चाहिँ म बेगुनिया फुल रोप्न गइरहेको छु हैन। अनि यहाँ चाहिँ मैले सबै कुरा ठिक पारिसकेको छु बेगुनिया फुल रोप्नको लागि चाहिँ। जति पनि फुललाई माया गर्नुहुने साथीहरूलाई चाहिँ म यो भिडियो देखाउन चाहन्छु हैन। हाम्रो घरमा चाहिँ यसरी फुलहरू पनि फुलिरहेको छ है। अब यिनीहरूको चाहिँ उमेर गइसक्न आँटेको छ। यहाँ कतिपय फुलहरू चाहिँ फुलिसकेको पनि छ। यसपालि असिना नपरेको कारणले फुलहरू राम्रै फुलेको छ हैन। असिना परेको भए चाहिँ बिजोक हुन्थ्यो साथीहरू। हाम्रो फुलहरू यसरी राम्ररी फुलेको छ। यहाँ तल्लो छेउदेखि देख्न सक्नुहुन्छ। यसरी म तपाईँहरूलाई देखाउन चाहन्छु। ल हेर्नुहोस्, असिना परेको भए भने चाहिँ यो फुलहरू कहाँ लुकाउनु हुन्थ्यो होइन, हामीलाई हम्मे हम्मे पर्थ्यो। तर यसपालि चाहिँ एकदमै मौसमले चाहिँ साथ दियो। यस असिना चाहिँ परेको छैन अहिलेसम्ममा, पानी चाहिँ धेरै परिरहेको छ। ल अब म तपाईँहरूलाई चाहिँ यहाँ बेगुनिया फुल देखाउँछु है। मेरो फुलहरू चाहिँ यस्तो छ। यो चाहिँ पोहोर रोपेको बेगुनियाको चाहिँ गानोहरू चाहिँ यसरी राखेको छु मैले होइन। यहाँ लडिराखेको छ। अनि यहाँ चाहिँ भित्रै राखेकोमा उम्रिसकेको थिएछ, तर यसलाई चाहिँ अलिक बिजोग भएको चाहिँ यसले किचाइदिएछ यहाँ चाहिँ होइन। ल हेर्नु होला, मैले चाहिँ यहाँ यसरी माटो पनि ठिक्क पारिसकेको छु। हजुरहरूलाई मेरो थोरै गाउँको भिडियो देखाउन चाहेँ होइन। यता उता चाहिँ अलिक पातलो बस्ती छ, यता उता चाहिँ रमाइलो गाउँहरू छ है। अब यहाँनिर हेर्न सक्नुहुन्छ फुलहरू यता राखेको छु मैले चाहिँ। अनि हेर्नुहोस् यहाँनिर यसरी फुलेको छ। यो दुई खालको छ, दुईवटा छ, एउटै खालको हो। अनि त्यस्तै गरी यसरी फुल्दै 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 माथिसम्म फुलेको छ। अब चाहिँ म बेगुनिया रोप्न सुरु गर्छु है त। ल अब मैले चाहिँ यहाँनिर बेगुनिया रोप्नलाई सुरु गरिसकेँ है। अब म चाहिँ के गर्छु भने यो चाहिँ पुरानो माटोहरू चाहिँ म भुरेनमा लगेर फाल्छु। यस्तो गर्नु पऱ्यो। अब खै त हो बेगुनियाको त यस्तो भएछ, सुकेर अलिक फुलको वास्ता नगरे जस्तो भएको छ। एउटा गानो छ यहाँ। म चाहिँ अहिलेलाई चाहिँ मेरो यो फुलको नर्सरी चाहिँ म यो पुरानै प्लास्टिकलाई युज गर्दैछु। अब पछि अलिक ठुल्ठुलो भएर उम्रेपछि चाहिँ यो फुलहरूलाई पनि सार्नुपर्ने बेला हुन्छ क्या साथीहरू, अनि त्यसमै म चाहिँ सार्नेछु। अहिले चाहिँ म यो जतन गरेर यसमै रोप्नेछु। सरी ल सरी, यसरी भाँची पठाएछु क्या। अब यसलाई पनि फेरि जतन गर्ने हो। यसरी यसले यो साललाई काम दिइहाल्छ होइन। जतन गरिराख्नु पर्यो। ओहो, यो पनि खेरो गइसकेको रहेछ। हल्का घाँटीमा चाहिँ यसको सास अल्झिरहेको छ, तर यसलाई म जोगाउन चाहन्छु। यसलाई चाहिँ माटो, चिसो माटोमा अलिक पानी छरिदिनुपर्छ, यसको सास आउँछ। अब यो माटो एकैचोटि धेरै फाल्न सकिँदैन, त्यही भएर यसलाई चाहिँ म फेरि फाल्दैछु। क्या चलेको यस्तो।
होइन कि याद नगरेर सबै सुकेछ, सुकिरहेछ। आउनु त हेर्नु, कुनै कुनै उम्रेको रहेछ, तै पनि सुकिरहेछ हौ। यो धेरै याद नगरेर धेरै समय भयो नि त पानी नपाएको यिनीहरूले।
मेरो त सबै भाँचिएको थियो
ओ कस्तो मजाको डुकु भाँची पठायो थुक्क।
गजौडा चाहिँ हिजो अस्ति रोपिराखेको मऱ्यो।
ढङ्ग भन्ने त 5 पैसाको छैन भन्नु नि कसरी।
घर त टनाटुनुक बनाइसक्नु आँटेछ त।
ए हेर्नु न, यसरी कुनै चाहिँ ठुलो ठुलो छ होइन, यो चाहिँ राम्रो छ।
अनि दुइटा बनाउनु नि अनि त्यस्तै रोप्यो।
रोपेकै छुइनँ, भर्खर निकाल्दैछु। यो चाहिँ हेर्नु यहाँनिर कस्तो मजाको भाँच्यो।
यो झुमझुमे रहेछ।
यो चाहिँ त्यो चाहिँ रातो होला पिङ्क कलर।
कस्तो हो यो?
यी हेर्नु त, यस्तो सुकिरहेको कहाँ उम्रिन्छ नि हो।
उम्रिन्छ, उम्रिहाल्छ नि, उम्रिँदैन र?
है, यस्तो सुकिरहेको छ है।
उम्रिन्छ।
अब यो चिसो माटोमा गाड्दा कता हिँड्नुभएको?
चिसो माटोमा गाड्दा उम्रिन्छ। उता सरता घरमा कुरा छ कि भन्दै आएको त सरता त घुम्नु पो रहेछ।
ए थियो थिएन त, कहाँ जानुभएको छ भने?
उपका सर
ए
छैन पो रहेछ सरता घुम्नु।
ऊ त्यहाँ मेरो भिडियोमा हेलो हाई भनिदिनु।
आमा यसले त त्यहाँ पो
त्यहाँ कैद हुँदै हुनुहुन्छ तपाईँ, त्यहाँ हेर्नु है।
मऱ्यो।
अब म भरे हाल्छु भिडियो, हेर्नुहोस् है त्यहाँ। तपाईँकोमा त झन् धेरै धेरै थरीको। उहाँ चाहिँ साथीहरू झन् फुलको एकदमै माया गर्ने मान्छे। उहाँहरूको घर चाहिँ झन् अर्कै किसिमको छ होइन, एकदमै पर्यटकलाई चाहिँ आकर्षित बनाउने खालको घर। अनि उहाँको आँगनमा चाहिँ फुलहरू छ।
कत्रो बढाएको त त्यो त।
उहाँहरू चाहिँ 3जना परिवार हुनुहुन्छ, तिनैजना फुलको यति माया गर्ने मान्छे हो कि। हजुर
अझै अब टुसा भएको छ यसले।
भाँच्दिनँ, हेर्दैछु यहाँ। अब त म बाठो भइहालेँ।
अनि उयो चाहिँ
के चाहिँ माटो माटो यो खै आमाले कहाँबाट ल्याउनु भएको? यो माटो त हुन्छ जस्तो लागेन मलाई त हौ।
राम्रो छ त नि, राम्रो रहेछ,
मैले यो त पोहोर पत्कर बोक्ने यहीँको मलमा रोपिदिएको, यस्तो राम्रो भएको थियो।
राम्रो छ।
अस्ति रोप्नु भयो अरे?
अस्ति रोपेको थियो मलाई, उम्रिएको छैन।
ए अहिले के उम्रिन्छ?
कुचु कुचु पारेर यस्तै उम्रिरहेको थिएन, कुचु कुचु पारिदिरहेको थियो। तेरो त राम्रो राम्रो होला नि त।
छैन खासै राम्रो। सेतो कलरको त झन् अस्ति बर्खामा सेतोमा त 4-5 झाङ बनाएको थिएँ।
सेतो त छैन मेरो,
अनि उता ओख्रेबाट देउरानी राखेर दिनु पऱ्यो भनेर हेरेको त भाँचेछ।
चिन्ने भए त पनि लान्थ्यो नि आधी। भोलि पर्सि बरु मेरो नि उम्रिएको थियो।
अन्त भन्दैछु यत्रो त झाङ थियो कि त्यहाँ पानी पसेर त पुरै कुहेछ, माथि चाहिँ मजाले फुलिरहेछ।
दिन्छ र?
अनि त्यसको अलिकति हाङ काटेर दिनु पऱ्यो भनेको त पल्यात्त रहेछ, कचाकै हेरेको त मैमै यत्रो गाना कुहेछ नि।
मऱ्यो।
अब यसपालि छैन होला, अर्को बोट पनि थियो थिएन चाहिँ, तर त्यो पनि त्यस्तै त्यस्तै भइरहेको थियो।
मेरो नि मेवालाले दिएको थियो, मेरो नि थियो, सबै कुहिरहेको छैन। सन्ताहरू नि हात
भोलि पर्सि सेतो कलरको फेरि आएछ भने तिमीलाई भोलि पर्सि कि यी हेर्नु त छैन, यी यही हो सेतो, यी मैले काटेर दिएको त्यो कुहिएको हेर्नु, यी हेर्नु त।
कुहियो र कुहिएछ साँच्ची, कुहियो कुहियो।
अँ यी माटै भइरहेछ यी। अनि यी
उम्रिरहेछ। ए हेर उम्रेको।
अँ उम्रिरहेछ कि हेर्नु नि यहाँ, यी सबै हेर्नु त फाचाक फाचाक भएको।
त्यति भयो नि, त्यस्तै भयो नि होइन,
यो चाहिँ सेतै होला पक्कै पनि, सानो जोग्यो भने पनि हुन्छ।
हुन्छ त, भइहाल्छ।
यहाँ त 2-3टा थियो, यी सबै कुहिएछ रहेछ है।
ए कुहिया छैन, छ हुन्छ, त्यो उम्रिन्छ, मजाले उम्रिन्छ।
यस्तो के गर्ने? ए
सन्ताहरू चाहिँ कता गयो त?
सन्ताहरू चैते गयो हेर्नु त काकी कुहिएको।
चैते गयो।
अँ ए अँ
जिरी कुहिया छैन त्यो नि, उम्रिन्छ उम्रिन्छ।
ए लु ल यहीँ राखिदिनु पऱ्यो, खत्तम भइहाल्यो नि यसपालि।
पन्जान नलाई
लाइन अघि बारीमा घाँस काटेर आएको, हरियो नहरियो भएछ घाँस।
अहिले
यो चाहिँ होला क्या हो सेतो,
लु ले आधी मलाई काटेर।
सेतो गाडा छ क्या यी नि।
ए लु मलाई अलिकति काटेर ल्याए त म ट्याक्क रोप्छु।
ल ल ल अहिले आउनु न उता, कहाँ जाने? म यो रोपेको हुँदिनँ कि बिर्सिँदैन म।
मैले बिर्सिन्छ कि बिर्सिँदैन, हदा काटिराख् ल।
ल म राखिदिइराखेको हुन्छु, त्यहाँ आउनु न अहिले।
ल हदा छाडै चिने अब टुसा भने मात्रै हुन्छ।
ल हुन्छ,
लिएर आउँछु ल।
ल हुन्छ। यो सेतोको सेतै उयो हुन्छ कि क्या जस्तो लागिरहेछ मलाई।
यो चाहिँ एकजना काकीले माग्नु भएको छ, उहाँलाई काटिदिनु पऱ्यो।
नदीहरू यतातिर
के छ र हावा चलेको आँखै नदेखेर। उता हेर, देख्यौ देख्यौ? यो चाहिँ साथीहरू पोहोरकै प्लास्टिक रहेछ, यसपालिको होइन, पोहोरको भन्दा पनि पछाडिको सालको।
माटो हेरेको।
केटो हेरेको हेरै, केटो हेरेको हेरै, उता क्यामेरामा हेरोस्। Oh boys, let's see the camera. यो एकदमै राम्रो यो घन्टी फुल, यो सेतोवाला हो। यो राम्रो फुल्छ साथीहरू, म पछि तपाईँलाई फेरि अर्को भिडियोमा देखाउने छु यो पछि फुलेपछि। यो चाहिँ मैले तेह्रथुमको म्याङलुङ बजारबाट एकजना दिदीको बारदलीमा चाहिँ होइन एकदम राम्रो फुलिराखेको देखेर मैले उहाँलाई सानो हाँगा मागेर ल्याएर एकदम दुःखले हुर्काएको फुलहरू चाहिँ यसको मलाई धेरै माया लाग्छ। अहिले चाहिँ यस्तो सानो छ यो, अब यो फुलेपछि एकदम राम्रो हुन्छ। यो चाहिँ बाहिर पाखामा रोप्यो भने चाहिँ यसको बोट ठुलो पनि हुन्छ, यसलाई गमलामा रोप्ने हो भने चाहिँ सानो यहाँदेखि यो ठुलो हुन सक्दैन, अहिले पाउँदैन। जरा जति फिज्यो त्यति ठुलो हुने हो। यिनीहरू चाहिँ यसलाई पनि म माटो फेरिदिँदैछु। ओहो, मर्ने पो हो कि। आमामा कतिवटा? वा, कहिले भेटाएको थियौ के? आमामा ऊ त्यो हेर है, क्यामेरा पो छ त त्यो त। ल देखाएर त्यहाँ फोर लिस्ट देखाइदेऊ त। ल त्यहाँ काउन्ट गरेर देखायो, 1 2 3 4 भन्दै 4वटा।
1 2 3 4। अनि यो पनि 4 एउटा, 1 2 3 4, 4 एउटा।
1 2 3 4। यो पनि 1 2 3 4।
बुझ्नुभयो? बाई बाई गाइस, अब फेरि भोलि पर्सि भेटौँ ल। Bye bye.
चण्डालहरू। आहा, ऊ नाक ठोक्यो। ल हेर,
भोलि अर्को भिडियोमा भेटौँला।
हेर थोतीले देखायो दाँत अब फेरि। नानी 10 बिगर ल्याऊ त, 10 बिगर। अँ बल्ल बल्ल फुल रोपिसके भन्दा पनि 12 बोट फुल। किन हाँसेको? झाडु ल्याऊ त, झाडु। अँ यहाँ उयो यता यता कुचो होइन क्या नानी, यहाँ कटेरामा छ झाडु।
झाडु छ न झाडु। ल मैले चाहिँ बेगुनिया फुल रोपेर पनि यहीँ राखेको छु होइन। यहाँनिर अब अलिक दिनमा मजाले उम्रेर राम्रो हुनेछ। आज चाहिँ मैले बेगुनिया फुल रोपिसकेँ होइन। अब हजुरलाई चाहिँ पछि बेगुनिया फुल फुलेपछि मात्रै देखाउने छु। ल अहिले चाहिँ बाई बाई।